नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणका खेल चलिरहँदा यहाँको माहौल क्रिकेटमय छ, तर मैदानभित्रको माहौलसँगै मैदान बाहिर पनि सबैका ध्यान तान्ने विभिन्न सामाजिक एवं आर्थिक आयाम छल्किरहेका छन्। क्रिकेटमा राष्ट्रस्तरको महाकुम्भ अर्थात् एनपीएलमा क्रिकेटरले मात्रै चौका छक्का मारिरहेका छैनन्, मैदान बाहिर पनि यही हिसाबको गति चलिरहेको छ। सरसर्ती हेर्दा त्रिवी क्रिकेट मैदानमा बलरले गुग्ली फ्याँक्दैछन्, त्यही मैदान बाहिर खुद्रा व्यापारीहरूले कमाएको छक्का हानिरहेका देखिन्छन्। मङ्सिर 1 गतेबाट सुरु भएको नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करणको स्टेडियम वरपरको सडकलाई सानो बजारमा परिणत गरिदिएको छ। एकातिर दर्शकको हुटिङ, अर्कोतिर चिया चाउचाउ, मोमो, क्लबका स्टिकर र जर्सीको होटमा व्यापारीहरू रमाइरहेका छन्। यहाँ यस वर्ष मोमो बेचिरहेका छन् व्यापारी दुर्गा सापकोटा। उनी एक दिनमा 40 प्लेटसम्म मोमो बिक्री गर्छन्। आफू सन्दीप लामिछानेको फ्यान भएकाले मोमो स्टलको नाम नै गुग्ली मोमो राखेको सुनाउँछन् उनी।
पोहोर त हिजो म्याच हेर्नको लागि आइएको थियो र स्टल लगाऊँ भनियो, अनि पोहोर राम्रै म्याच हेर्दै मोमो बेच्दै गरिएको थियो। अहिले त बन्द भयो, व्यवस्थित भइरहेको रहेछ है। अनि यता बाहिर अलिअलि मोमो बेचिएको छ। दिनमा त्यही 30-40 प्लेट मोमो कटाइरहेको छु। एउटा म्याच हुँदाखेरि 30-40 प्लेट, अब दुईवटा हुँदाखेरि 40-50 प्लेट मोमो जान्छ सर। म अब क्रिकेटको लभर भएको भएर मोमोको नाम फेरि गुग्ली मोमो राखेको छु सर। मोमोको नाम अब सन्दीप लामिछानेको बल छ नि गुग्ली, त्यही भएर गुग्ली मोमो भनेर नाम राखेको।
उनी जस्तै क्रिकेटका अर्का फ्यान छन् राजन शाक्य। राजनले क्रिकेट चलिरहँदा क्लबका स्टिकर, झन्डा, क्याप, मास्क लगायतका 6-7 प्रकारका सामान बेचिरहेका छन्। मैदान बाहिर बेचिने झन्डा, क्याप, मास्क आदिबाट उनी दिनमा 3000देखि 10,000सम्म कमाई भइरहेको बताउँछन्। तर गत वर्षभन्दा यो पटक अलिक कम कमाई हुन सक्ने अवस्था देखिए पनि कमाई राम्रै छ उनको।
झन्डा, सानो झन्डा, ठुलो झन्डा होइन, नेपालको झन्डा, ब्याजहरू छ, क्लबको ब्याज, स्टिकरहरू छ, अनि सोइङ कार्डवाला छ, I love क्लबको जुन like I love Sudurpashchim, I love Karnali sewing कार्डहरू छ। अनि त्यसपछि अर्को भनेको अर्को स्टिकरहरू छ, त्यही नै छ सर। तपाईँको मिनिमम प्राइस 25देखि र म्याक्सिमम प्राइस 350सम्म छ सर है। हाम्रो स्टिकरहरू छ 50को दुईवटावाला स्टिकर, अब अलिकति धेरै लानुहुन्छ भने हामीले अलिकति प्राइसहरू ड्रप गरिरहेको हुन्छौँ। यस्तो छ इन्कम चाहिँ अब हाम्रो क्लब हेरी हुन्छ, अब कुनै दिन तपाईँको म्याक्सिमम भइरहन्छ, कुनै दिन मिनिमम भइरहन्छ। मिनिमम त्यही 25,000, 3,000, के अरे 2500देखि 3,000सम्म भइरहन्छ मिनिमम। तपाईँको म्याक्सिमम त्यही 5देखि 10सम्म जान्छ।
व्यापार त भइरहेको छ, तर सबै व्यापारी खुसी छैनन्। 18 वर्षीय थमन धामीको भने गुनासो छ। स्टेडियमभित्रबाट दर्शक निस्कन नपाउने कारण व्यवसाय खासै हुन नसकेको उनको बुझाइ छ। पहिलो सिजनमा मैदान बाहिर जताततै सजिलै निस्कने गरेका थिए दर्शकहरू, तर अहिले क्रिकेट स्थल सुविधायुक्त छ र खेल नसकिँदै बाहिरभित्र गरिरहन सहज छैन। यो नियमले ठूलो स्पोन्सर र व्यवसायलाई फाइदा पुग्ने तर साना खुद्रा व्यापारीमाथि भेदभाव हुने गरेको गुनासो व्यवसायी धामीको छ।
मैले अहिले मोमो अनि चिया, मोमो चाहिँ 150, चियालाई चाहिँ 30 रुपियाँ कप। सब त्यो हुन्छ नि भित्रकै मान्छेहरूले हुन्छ नि त्यो भित्रको त्यो ठुल्ठुलो ब्रान्डहरू छ नि, उहाँहरूले मात्र त्यो बेच्न पाउनुभयो, हामीले त बाहिर बेच्नै पाएन। हेर्नु त्यो कसरी होला भन्नु त हाम्रो त्यो ग्रोथ पनि भएन। अनि जो ग्राउन्ड लेभलको बिजनेसम्यानहरू हुनुहुन्छ नि त, उद्यमी बन्ने सोच गर्नुभयो नि त, उहाँहरूको लागि त्यो उहाँहरूको त्यो पक्षमा हुँदै भएन। हेर्नु नि त्यो चाहिँ, त्यो त एकदम के त डेभलपमेन्ट भन्दा पनि डिस्क्रिमिनेसन भयो नि त त्यो।
एनपीएल सुरु भएको पहिलो 3 दिन त प्रशासनले स्टल नै राख्न दिएन। स्टल राख्न नदिएको सम्झँदै खुद्रा व्यवसायी रोशनी कोइरालाले समन्वयपछि राख्न दिएको र अहिले सानोतिनो व्यवसाय भइरहेको बताउँछन्। पहिले निकै दुःख भएको र पछि समन्वय गरेर बल्ल ठाउँ पाएको सम्झँदै अहिले चिया, चाउचाउ, बिस्कुट बेचिरहेको बताउँछिन् रोशनी। एनपीएलले रोजगारी त दियो, तर साना व्यापारीहरूलाई हेर्ने दृष्टिकोण सुधार्नुपर्छ भन्ने सुझाव छ उनको।
अहिलेको अवस्था सर अब यसरी आज चाहिँ यसरी बस्नु दिएको छ होइन, बेला बेला उता उता बस्न दिएको भए चाहिँ हुन्थ्यो। यहाँ ठिकै छ, राम्रै छ भनौँ। दिन चाहिँ हामीले नगरपालिकासँग सबैजना दिदीबहिनी दाजुभाइ भएर हामीले यस्तो बेलामा पनि हामीले गर्न हामी के गर्नुपर्छ, हामीलाई स्थानीय एउटा ठाउँ बनाइदिनु, हामी केही गर्छौँ त तपाईँहरूलाई हामी के गर्ने भनेपछि चाहिँ त्यसपछि उहाँहरू होइन अहिले चाहिँ ठिकै यहाँभन्दा तलतिर चाहिँ जान दिनुहुन्न, बेलुका भएपछि साँझ भएपछि चाहिँ अलिअलि तल गइन्छ, त्यसपछि यहाँ ठिक छ तर राम्रै छ।
मङ्सिर 27 गतेसम्म चल्ने एनपीएलले त्रिवी वरपरको सडकलाई 27 दिनको मेला बनाइदिएको छ। दर्शकको भिड, सवारीको जाम, मोमो र चियाको बासना सबैले यो क्षेत्रलाई जीवन्त बनाएको छ। तर स्टेडियमभित्रको कडा नियमले बाहिरको कमाइमा डट बल लगाइदिएको छ। खेल त भइरहेको छ, तर साना व्यापारीहरूको मनमा एउटै प्रश्न घुमिरहेको छ, हामीलाई पनि व्यापारको दुनियाँमा मैदानभित्र खेल्न किन दिइएन? न्यूज 24 टेलिभिजनका लागि एजेन्सीको सहयोगमा ब्युरो रिपोर्ट।